Croatia. एक जोड तेरो होइन यो, जोडी जोडी लुगा चाहिँ एकदमै मिलाएर है, फेरि केसँग के मिल् लुगा यति धेरै छ। अब यो कहाँ कहाँ प्याक गर्नु?
यो त यस्तो ब्यागमा बोक्दा भइहाल्यो नि।
खानेकुरा चाहिँ केमा बोक्नु? Okay guys, let's go. Guys, हामी चाहिँ हिँडेको। अब यहाँ चाहिँ मेरो खानेकुरा छ अनि यो चाहिँ love you. Bye bye Zagreb. Let's go. Hello everyone, सेवा नमस्ते, स्वागत छ तपाईँलाई मेरो अर्को भ्याकेसन भिडियोमा। I hope सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। अनि फाइनली गाइज, हाम्रो चाहिँ भ्याकेसन स्टार्ट भइसक्यो अनि हामी चाहिँ जाँदैछौँ भोलि। कहाँ कहाँ भन्नु अब त्यो
वहीँ पुगेर हुन्छ।
वहीँ पुगेर तपाईँहरूलाई देखाउँछु त्यो ठाउँ। अनि त्यहाँदेखि वहीँ पुगेर तपाईँहरूलाई देखाउँछु। अनि हामी चाहिँ एकदम धेरै एक्साइटेड छौँ। अनि अहिले चाहिँ कति बजिसक्यो? अनि हामीले चाहिँ केही पनि प्याकिङ गरेको छुइनँ, तपाईँहरूलाई देखाउँछु ल। यहीँ हामीले लाने चिज, हाम्रो लगेज, लुगा फाटा सबै यत्तिकै छ। अनि हामी चाहिँ यहाँ अब रिचा र म चाहिँ यहाँ प्याकिङ गर्ने, के लाने के नलाने, एउटा लगेज मात्रै लाने कि दुइटा लगेज लाने भनेर कन्फ्युज भइरहेको छु। एउटा लगेज लाने कि दुइटा लगेज लाने भनेर कन्फ्युज भइरहेको छौँ। अनि मेरो यो टोपी कस्तो छ गाइस? मैले अलिक
ब्याड यो लगेज पनि
ठुलै ठुलै किने कि जस्तो लाग्दैछ हौ मलाई यो। अनि यत्रो सामान छ, अनि कहाँ राख्ने के गर्ने भइरहेको छ। अनि यत्रो सामान छ। सो मेरो रुमको लुगा चाहिँ रिचाकोमा ल्याउँदै राखिरहेको छु, किनभने एउटामा गऱ्यो भने चाहिँ हामीलाई इजी हुन्छ नि त। स्ट्यान्डमा त हुँदैन। अनि अब प्याकिङ गर्ने ला, यो ब्याग त च्यात्तै छ।
च्यात्तिकै हुन्छ। कति सानो पो देखिन्थ्यो त्यो पर्फ्युम, हेर्नु न।
अनि कति कति एमएलको यो?
यत्रै थियो।
अब कसरी प्याक गर्ने? ए, टिस्यु पेपर त्यसरी हालेको?
नबिहान मैले हालिसकेँ सबै टिस्यु पेपर। यस्तो वाला हालेको।
हेर्नु न हौ गाइज, लुगा यति धेरै छ। अब यो कहाँ कहाँ प्याक गर्नु, कसरी प्याक गर्नु? तर त्यस्तो ठुलो त नहुनुपर्ने। धेरै त।
यो यही छ अझै, हेर्नु न, भात जस्तै।
टावल, टावललाई त तल मजाले ओछ्याएर राख्दा भइहाल्यो नि। ल, अब म तपाईँलाई के पाँचवटा प्याकै?
पाँचवटा लगेको छु।
पाँचवटाले पुग्दैन होला हौ। आफ्नो पर्सनल उयसमा वालेटमा नै हाल्दा भइहाल्यो नि।
मुख यसमा हुन्छ, यहाँ हाल्नु त।
यसो समुद्रमा बस्दा यसो
तपाईँको छैन नि यस्तो सानोवाला, त्यसो भए अझै।
समुद्रमा यसो हात यसो के फुल होला, अनि अनुहार छुनु पऱ्यो होला। अब अनुहारमा सनस्क्रिन भी अप्लाई गर्नु पऱ्यो होला, होइन गाइस?
उयो गर्दा त सबैलाई सजिलो हो, गाडीमा बस्नु पनि।
गाइस, हाम्रो चाहिँ यति धेरै सामान भयो होइन, कहाँ राख्ने कहाँ राख्ने भयो कि अटेन, लगेज सानो भयो। अनि
एउटा टावल निकाल्नु।
एक जोड तेरो होइन यो, जोडी जोडी लुगा चाहिँ एकदमै मिलाएर है, फेरि केसँग केही मिल्दैन। उयो नै मेरो यो एक जोड होइन।
यो त यस्तो ब्यागमा बोक्दा भइहाल्यो नि।
खानेकुरा चाहिँ केमा बोक्ने त?
फ्रुट्सहरू यस्तोमा बोक्ने।
अनि खानेकुरा तर प्लास्टिक।
खानेकुरा त दिइहाल्छ नि प्लास्टिकमै।
कसले?
मतलब हामीले ह्यान्डी बोक्दा पनि भइहाल्यो नि त।
Hi guys, good morning. फेरि पनि स्वागत छ तपाईँलाई मेरो। फेरि मैले त्यो भिडियो फेरि रि गरेको। अनि त्यहाँदेखि हामी चाहिँ यहाँ रेडी हुँदैछौँ बिहानै जानको लागि। अब 8:30को त छ नि त बस, अनि हामी चाहिँ यहाँ 7 बजे जाने। अनि बाहिर के के किन्ने पनि भनेर सोचिरहेको छु। अनि मैले चाहिँ सिम्पल जामा लगाएँ, चप्पल लगाएँ, किनभने मलाई भमिट आउँछ नि त। अनि त्यो पेन्टहरू यस्तोमा टाइटहरू या पेन्टहरू के लगायो भने पेट यस्तो हुन्छ, अनि भमिट आउनु खोज्छ। त्यही भएर मैले यो सिम्पल जामा लगाएँ। अनि अब सबै सामानहरू रेडी बनाऊँ अनि जाउँ। त्यही हो। लगेज चाहिँ उयो नै भएको छैन क्या, अब यसलाई सबै प्याक गरेर सफा पनि गर्नुपर्ने छ। अनि हामीले चाहिँ, मैले चाहिँ यसमा के भन्छ, खानेकुरा बोकेको छौँ ग्यासको झोलामा, किनभने अरूमा त फाट्छ नि त।
त्यही भएर अब म यो DJI को सामानहरू सबै रेडी गर्छु एक जग्गा। मैले हिजो अस्ति सपिङ गरेको भ्लगहरू पनि एडिटै गर्नु पाइनँ क्या, छिटो सुत्ने भनेर। ल, अब हामी अलि बाटोमा जाँदा भेटौँ ल। अब बसमा जाने भनेपछि म त्यसै पनि क्या कस्तो नर्भस, टाउको दुखेको जस्तो हुन्छ क्या। लास्ट इयर, लास्ट कहिले पो हामी गएको थियौँ नि त्यो सी साइड, कति 1-2 घन्टा हो थियो होला। मलाई त भमिट भएर कस्तो भएको थियो। मलाई त्यो बसमा बस्ने बानी भइसक्यो क्या। हेरौँ आज के हुन्छ। एकदम एक्साइटेड प्लस नर्भस पनि भइरहेको छ। उहाँ पुगेपछि चाहिँ म सायद एक्साइटेड हुन्छ। Okay guys, let's go. ल, हामी चाहिँ लाग्यो। अब दोला जाने। ल गाइस, म चाहिँ फ्रुटहरू लिन गएको। हामीलाई बाटोमा खानु पर्छ नि त, भोक लाग्यो, केही खाएको छैन। अनि यो चाहिँ दोलाज लागेको छ कि छैन थाहा छैन। बिहान बिहान त फेरि महँगो लिन्छ क्या, अनि मलाई मन पर्दैन दोलाजहरू चाहिँ। जति सक्दो के भन्छ, ढिलो आयो भने चाहिँ सस्तो हुन्छ है। Let's see कति छ, के छ प्राइस हेर्छु। ल गाइस, हामी चाहिँ लाग्यौँ। यता हेर्दैन आयो भन्दै। हाई, हामी दुईजना मात्रै हो, समीर चाहिँ जानु भएन, किनकि समीर हामीसँग काम गर्नुहुन्न नि त, अनि त्यहीको लागि नै। यताबाट गएको भए हुन्थ्यो दोलाज त, यत्रो फेरि, अनि त्यत्रो फेरि बोकेर माथि चढ्नुपर्छ। ल, उकालै। हाई हाई गाइज, हामी चाहिँ अहिले बस स्ट्यान्ड आइसक्यौँ। अनि हामीले चाहिँ अलिकति टाइम उब्रियो नि त, अनि हामी चाहिँ यहाँ कफी खाँदैछु, खानुलाई आएको छौँ। एउटा 7, होइन, कति भयो, 8:30को छ। अनि हाम्रो चाहिँ 7:41 भइसक्यो। अब कफी खाएर तल गएर अनि हेर्नुपर्ने हुन्छ बस कुन छ, अनि चढ्नुपर्ने हुन्छ। म चाहिँ एक्साइटेड छु है बसमा चढ्नलाई। ल, हेर्दै गर्नु होला, हामी अहिले देखाउँछौँ ल। गाइस, हामी चाहिँ गएको। यो त मेरो कस्तो हिँड्नु पो थाल्छ। यहाँबाट कि यहाँबाट तल, यहाँबाट है, यहाँबाट। ल गाइस, हामी चाहिँ हिँडेको। अब यहाँ चाहिँ मेरो खानेकुरा छ, अनि यो चाहिँ लभ you. हामी चाहिँ चढ्यौँ बसमा है। भोजनाको गाना बजाइरहेको छ। ल, अब चाहिँ हामी गएको। अब यहाँ चाहिँबाट चाहिँ 8:30मा हिँड्छ। Are you excited? Bye bye, Zagreb. Let's go.
अरे।
This is Croatia.
Yeah.
Ovaj morate vratiti, moramo vaditi od tamo sve
Pa što nisi rekla da otvorim tamo?
Pa ne, nismo, pa ne, pa bili smo tu stavili, ali očito su
E, ovi bit će sad na 300.
Hi guys, हामी चाहिँ आइपुग्यौँ। अनि हामी चाहिँ आइसक्यौँ, तर हाम्रो यो अपार्टमेन्टको चाहिँ खोइ चाबी दिने मान्छे नै कहाँ मऱ्यो मर। चाबी दिने मान्छे खोइ अपार्टमेन्टको। हँ, आयो, कहाँ गयो गयो। अनि हामी चाहिँ यहाँ पर्खिरहेको छौँ। मलाई जस्तो सु आइसक्यो होइन, कहिले सु गर्नुभएछ। अनि हामी चाहिँ अब बल्ल आइपुग्यौँ। अब यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु होइन, लामो भयो होला नि त। So thank you for watching guys. अनि नेक्स्ट भ्लग चाहिँ म हाम्रो अपार्टमेन्टको टुर अनि हामी बसेको ठाउँहरू कस्तो छ त्यो तपाईँलाई देखाउँछु ल। यो देख्दा त कस्तो अर्कै देखिरहेको होला, पुरानो। सो हेर्दै गर्नु होला ल। Thank you for watching.